कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम एफएम 107.3 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम केबीएम बहसको साथमा आज पनि उपस्थित भइसकेका छौँ। प्रविधि संयोजनमा रमिता विक, दीर्घ नेपालीको साथमा म हिक्मत नेपाली आज पनि आइपुगेको छु। विशेष त यस कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा छलफल गर्छौँ र हाम्रो कमलबजार आसपासमा भए गरेका गतिविधिहरू पनि प्रत्यक्ष रूपमा विभिन्न अतिथिहरूलाई यस स्टुडियोमा निम्त्याएर पनि संवाद गर्छौँ त कहिलेकाहीँ टेलिफोन संवाद पनि गर्छौँ। आज हामी टेलिफोन संवाद गर्न गइरहेका छौँ र हिजो मात्रै एउटा प्रेस विज्ञप्ति कमलबजार नगरपालिकाका विभिन्न वडा अध्यक्षहरूको हस्ताक्षरित प्रेस विज्ञप्तिमा उल्लेख भएअनुसार कमलबजार नगरपालिका नगर कार्यपालिकाले विभिन्न समयमा गरेका निर्णयहरू कार्यान्वयनमा चाहिँ लिनका लागि कमलबजार नगरपालिकाका नगर प्रमुख तथा त्यसै गरी प्रमुख प्रशासनिक अधिकृत लगायतहरूको तदारुकता अथवा निर्णय कार्यान्वयनमा चाहिँ ढिलाइ भइराखेका कारणले त्यो निर्णयहरू तत्काल कार्यान्वयन गर्न किन नसकिएको अथवा अझ भनौँ भाद्र 31 गते राति, गत भाद्र 31 गते राति आएको अविरल वर्षाले किसानहरूलाई धेरै क्षति पुर्यायो, त्यसका लागि पनि पालिकाले बजेट छुट्याएको तर त्यो कार्यान्वयन चाहिँ समयमा नभएको लगायतका विभिन्न कुराहरूलाई चाहिँ समेटेर विभिन्न वडा अध्यक्षहरूले हस्ताक्षर गरेर एउटा विज्ञप्ति निकाल्नु भएको छ। आगामी दिनमा यो समस्या समाधान नभएसम्म कमलबजार नगरपालिकामा हुने विभिन्न सभा समारोह, गोष्ठी लगायतका कार्यक्रमहरूमा चाहिँ सहभागी वडा अध्यक्षहरू तथा कार्यपालिका सदस्यको नहुने पनि उहाँहरूले उक्त विज्ञप्तिमा प्रस्तुत गर्नुभएको छ। यसको वास्तविक कुरो के हो र यस विषयमा कमलबजार नगरपालिकाका प्रवक्ता तथा कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सिनासँग हामी यति बेला संवाद गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ प्रवक्ताज्यू, कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम एफएमको बहसमूलक कार्यक्रम केबीएम बहसमा।
धन्यवाद साहिबजी।
हजुर, सुरुवातमै अब हिजोदेखि नै सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी पनि आइराखेको छ। तपाईँहरूको जो प्रेस विज्ञप्ति आयो त्यस लगत्तै फेरि नगर प्रमुखको पनि एउटा प्रेस जस्तै नोट जस्तै आएको छ। नगरपालिकाको नगर शिक्षकहरू जो यसअघि गत सरकारले भर्ना गरेको थियो तिनीहरूलाई निरन्तरता दिने भन्ने खालको नगर प्रमुखको पनि एउटा विज्ञप्ति आएको छ र तपाईँहरूले चाहिँ नयाँ नियुक्ति गर्नुपर्ने कर्मचारीहरू लगायत नगर शिक्षक लगायत त्यो निर्णय केही अगाडिको कार्यपालिका बैठकले गरेको तर त्यसको कार्यान्वयन प्रक्रियामा लिने क्रममा यहाँका प्रमुख प्रशासकीय अधिकृतले नलिएको लगायतका कारणले गर्दा त्यो किसिमको विज्ञप्ति आएको छ। तपाईँहरूबाट पनि यसको विषयमा आम नागरिकलाई बुझाइदिनुहोस् न, के हो यो वास्तविकता भएको नगरपालिकामा?
यसमा यथार्थ रूपमा जस्तो हामीले धेरै लामोदेखि समयदेखि छलफल गऱ्यौँ, बहस गऱ्यौँ, यो नगरपालिकाले सुचारू गर्नुको निम्ति यो नगरपालिकामा सानातिना भएका समस्याहरूलाई सुल्झाउनुको निम्ति के गर्नुपर्छ, कसरी जानुपर्छ र सहज ढङ्गले सरकार, स्थानीय सरकार सञ्चालन गर्नुको निम्ति के गर्नुपर्छ भन्ने विषयमा धेरै लामो होमवर्क गऱ्यौँ, छलफल गऱ्यौँ। अनि मुख्य गरी कर्मचारीको विषयमा जसरी सुरुवातदेखि नै अट्किएको जो कर्मचारीको पाटो छ, यसमा अहिले केही एकाध व्यक्तिहरूले राजनीतिक पूर्वाग्रही ढङ्गले अहिलेको यो कार्यपालिकाको बहुमतले सोच्यो, राजनीतिक पूर्वाग्रही ढङ्गले हटाउन खोज्यो भन्ने खालको जो टिका टिप्पणी आएको छ, हामीले एउटा यसलाई विधिमा सिस्टममा बसाल्न खोजेका थियौँ। किनभने अहिलेसम्म यो कर्मचारीको विषयमा 5 वर्ष कर्मचारी नबनाऊ, कर्मचारीलाई स्थायित्व गरौँ अनि कार्यालय सहयोगीको तलब 22-24 हजार हुन्छ, तर एकजना शिक्षकको तलब 16,000 18,000 माविको 20,000 हुन्छ भने यसलाई व्यवस्थित पार्नुको निम्ति अब उनीहरूको जस्तो शिक्षकको पनि स्केल अनुसार, जस्तो प्राविको स्केल के हो, माविको स्केल के हो, निमाविको स्केल के हो, त्यो स्केल अनुसार उनीहरूलाई व्यवस्थापन गरौँ तर गुणस्तर कायम गरौँ त्यहाँ भन्ने खालको हामीले त्यो प्रस्ताव गऱ्यौँ। त्यसमा मुख्य गरी मैले कर्मचारीको विषयमा जोड्न जाँदा हामीले जस्तो अहिले एउटा महामारीको रूपमा आएको छ, पशुमा देखा परेको जो रोगको विषयमा, यो त्यसभन्दा पछि आएर जो अब किसानहरूको जो बालीमा पनि जो रोगको रूपमा देखा परेको छ, हामीले सुरुमै निर्वाचनकै बेला, निर्वाचन भइसकेपछि लगत्तै सुरुमै हामीले प्रत्येक वडामा अनि एउटा भेटनरी प्राविधिक र एउटा अनि कृषि प्राविधिक, दुईजना प्राविधिक राखौँ, सकिन्छ एक वडामा एकजना राखौँ, सकिएन भने कमसेकम दुई वडामा एकजना काम गर्ने गरी राखौँ नि त भन्ने खालको होमवर्क गरौँ। त्यसको निम्ति बजेट पनि छुट्यायौँ। अहिलेसम्म त्यो बजेट कार्यान्वयनमा आउन सकेको छैन। हामीले पटक पटक कर्मचारी भर्ना गरौँ अनि यो रोग अहिले महामारी, पशुमा महामारीको रोग पहिला फैलिएको छ, अनि यसलाई अब किसानहरूलाई राहत दिनुको निम्ति, उनीहरूलाई नोक्सान नहुनुको निम्ति यसको निम्ति प्राविधिकको व्यवस्था गरौँ भनेर पटक पटक भन्दाखेरि अहिले एउटा विज्ञापन खोलेर हामीले कर्मचारी भर्ना गर्न सक्यौँ विडम्बना। त्यसभन्दा पछि तपाईँको जस्तो कर्मचारी यो नगर कार्यपालिकाको कार्यविधि बनाएर कर्मचारीलाई पनि व्यवस्थित गर्न बनाऊ, आवश्यक दरबन्दी कति हो त्यो, जस्तो कार्यालय सहयोगी कति हो, अनि कम्प्युटर अपरेटर कति हो, अरू आवश्यक पर्ने कर्मचारी दरबन्दी कति हो, त्यो दरबन्दी सिर्जना गरौँ र चाँडोभन्दा चाँडो नगरमा र वडामा पनि कर्मचारीलाई व्यवस्थित पार्नको निम्ति र पूर्णता दिनको निम्ति त्यसलाई भर्ना प्रक्रियाबाट चाँडोभन्दा चाँडो समाधान गरौँ भन्यौँ। पटक पटक भन्दा पनि मुख्य विषयमा समस्या समाधान नहुने र बाँकी सानातिना कुरामा सङ्घ संस्थाका बैठकमा अनि कुनै अरूले जुन संस्थाले आएर दिएको हुन्छ त्यसमा बढी ध्यान केन्द्रित गर्ने यो खालको परिपेटी पछिल्लो चरणमा धेरै लामो समयसम्म रह्यो। अहिले पनि जस्तो हामीले अघिल्लो महिनाको 28 गते जुन एउटा कार्यपालिकाले बैठक बस्यो यो शिक्षक व्यवस्थापनको कुरामा हामीले के भन्यौँ भने अब सिधै पक्कै यो नगरपालिका मात्रै अल्झिने कर्मचारीको विषय होइन, जस्तो नगरपालिकाभित्रका जति पनि कर्मचारीहरूको विषयमा भर्ना गर्नुपर्नेछ, हटाउनु पर्नेछ अथवा पदस्थापना गर्नुपर्नेछ, त्यो सिधै कार्यालयले अधिकार प्रत्यार्जन गरिदिने नगरपालिकालाई अनि कार्यपालिकासँग कुनै सम्बन्ध नराख्ने। त्यसभन्दा पछि विद्यालयको शिक्षकको हकमा पनि जो नगरका जो स्वयंसेवक शिक्षकहरू छन् त्यो शिक्षकको हकमा पनि अब हामीले कार्यपालिकाबाट होइन कि सिधै विद्यालयमा त्यो अधिकार प्रत्यार्जन गरिदिने, त्यसको आवश्यक दरबन्दी कति हो, प्राथमिक कति हो, अनि निर्वाहीमा कति हो, बाल शिक्षामा कति छ, अनि त्यसमा माध्यमिकमा कति हो, त्यसको आवश्यक दरबन्दी पहिचान गरी पहुँचको आधारमा अनि त्यसमा पछि आएर राजनीतिक शक्तिको आधारमा अनि त्यो नभएर समान नगरपालिकाका 46वटा विद्यालयको हकमा समान ढङ्गले त्यो दरबन्दी सिर्जना गरौँ, त्यो आवश्यकता पहिचान गरौँ र शिक्षक दरबन्दी त्यसरी सिर्जना गरेर सिधै विद्यालयमा अनुदान हाल्ने र विद्यालयमा अनुदान हालेपछि विद्यालयले आफ्नो ढङ्गले भर्ना प्रक्रिया गर्छ, आवश्यक दरबन्दी कायम गरेर सबै विद्यालयले अधिकार प्रत्यार्जन गर्ने भनेर हामीले लामो समयसम्म छलफल गऱ्यौँ। त्यसमा पछि त्यसमा सबैको सहमति भयो, मेयर साहबको सहमति भयो, उपमेयरको सहमति भयो र हामी सबै दसैँजना दसैँवटाका वडा अध्यक्ष लगायत कार्यपालिकाको बिचमा सहमति भएर हामीले त्यो निर्णय कार्यान्वयन गऱ्यौँ। तर हामीले त्यो निर्णय कार्यान्वयन गर्ने बेला, निर्णय गर्ने बेला एउटा सहमति के थियो भने वैशाखको पहिलो हप्ता विद्यालय सञ्चालन हुने बित्तिकै हामीले जसरी पनि पदपूर्ति गर्ने या विद्यालयलाई शिक्षक दिने भन्ने खालको छलफल त्यति बेला भएको थियो। पटक पटक भन्यौँ, पटक पटक भन्यौँ, अनि नगरपालिकामा छलफलमा कुरा उठायौँ, हाकिम साहबलाई कुरा उठायौँ, मेयर साहबलाई कुरा उठायौँ। उठाउँदा पनि अन्तिममा त्यो आल्टा नै गयो। आल्टा नहुँदा हुँदा त्यसमा पछि सबै सोधिने कथा भने कार्यपालिकामा बहुमत छ, यो बहुमतवालाले गर्न दिएन अनि त्यसैले उठ्न सकेन भन्ने खालको भन्ने। तर नगरपालिकामा आइसकेपछि 5 दिन नगरपालिकामा बस्ने अनि 25 दिन काठमाडौँ जाने, काठमाडौँ कुनै कामले जाने, काम छ भन्ने, धनगढी काम छ भन्ने, नेपालको काम छ भन्ने, सानातिना नगरपालिकाका काम बाहेक आफ्नो व्यक्तिगत काममा नगरपालिका छाडेर एउटा स्थानीय सरकारको प्रमुख रहिसकेपछि सरकारलाई छोडेर अनि बाहिर बस्ने, अनि यो मैले यो विकास गरेँ, ऊ विकास गरेँ, जस्तो अहिलेसम्म वैशाखदेखि जो जङ्गलघाटको सडक छ त्यो सडकको कुरा, त्यसभन्दा पछि आएर एयरपोर्टको कुरा, यो हिजो प्रोसेसमा आइसकेको कुरा थियो, यो नौलो कुरा होइन, प्रोसेसमा आइसकेको थियो हिजो। तर अहिले त्यसलाई कार्यान्वयन गर्ने निम्ति उहाँले चाँडोभन्दा चाँडो बरु बनाउने कुरातिर पहल गर्नुभयो, त्यसको निम्ति उहाँलाई धन्यवाद छ। तर बाँकी ती बाहेकका हामीले दसैँ वडामा गर्न पर्ने जति पनि विकासका गतिविधिहरू थिए त्यो गतिविधि हुन सकेन, नगरको गतिविधि पनि अस्तव्यस्तै भयो। त्यसैले हामीले अहिले तत्काल पटक पटक त्यो विषयमा बैठक बसालौँ, यसलाई सहज गरौँ भन्दा भन्दा अस्तिको बैठकमा अब आज बस्ने छलफल भएन, भोलि बस्छौँ, अब भोलि टुङ्गो भन्ने भयो, पर्सि बस्छौँ टुङ्गो भन्ने भयो, अन्त्यमा अस्ति पनि खबर आउँछ भन्ने भयो, हिजो पनि खबर आउँछ भन्ने भयो। तर अहिले बाढी पीडितले जो यो गत बर्सातको बेला सबै किसानहरूका खेतहरू बगाएको छ अनि गर्ने कुराहरू बगाएको छ, त्यसको निम्ति पनि हामीले सबै पालिकाले मङ्गलसेनले आएर हामीलाई सहयोग गर्यो, उत्तर बाखाले सहयोग गर्यो, कोमल बजारले सहयोग गर्यो, अनि प्रदेश सरकारले सहयोग गर्यो। तर हामीले जहाँ मृत्यु भएका छन् मृतकका परिवार बाहेक अरू किसानहरूलाई क्षतिपूर्ति केही पनि दिन सकेनौँ, राहत केही पनि दिन सकेनौँ। अनि त्यो गम्भीर रूपमा हामीले छलफल गऱ्यौँ वडा अध्यक्षहरूले। अब यो हामी सरकार भएको अनुभूति कुनै पनि नहुँदाखेरि, महसुसै नहुँदाखेरि त्यसो हुँदा चाहिँ हामीले भन्यौँ अब किसानहरूलाई कमसेकम अहिले बिउ राख्ने सिजन सुरु भएको छ, बेराडा बनाउने सिजन सुरु भएको छ, त्यसले सिँचाइ गर्ने कुलो छैन, कुलाहरू भत्किएका छन्, त्यसको आवश्यक पर्ने ठाउँमा त्यहाँ कति मिटर लाग्छ, 5 मिटर लाग्ने ठाउँमा 5 मिटर, 10 मिटर लाग्ने ठाउँमा 10 मिटर, 50 मिटर लाग्ने ठाउँमा 50 मिटर त्यो पाइपको सर्वे गरेर एउटा प्राविधिक स्थपति बनाएर अनि त्यसलाई अगाडि कार्यान्वयनमा गरौँ भनेर हामीले छलफल गऱ्यौँ। हुन्छ भन्ने सहमति भयो। टोल टोलमा, वडा वडामा अनि खेत खेतमा प्राविधिक सहितको टोली गएर त्यहाँका वडा अध्यक्षहरू, सम्बन्धित वडा अध्यक्षहरू गएर त्यो रिपोर्ट ल्याइसकेपछि अहिले अब त्यो तत्काल सबै ठाउँबाट किसानहरू चिल्लाएर वडा वडाबाट हामीलाई खबर आइराखेको बेला हामीले अब यसले कार्यान्वयन गरौँ न त ल भन्ने खालको प्रस्ताव राख्ने बित्तिकै हिजो छैन, केही पनि हुँदैन, बजेटै छैन भनेर 81 मेयर साहब आवेशमा आएर सबै वडा अध्यक्षहरूको अगाडि अनि कार्यक्रममा जानुभयो। त्यसो हुँदा हामीले पनि बसौँ, छलफल गरौँ, त्यसो नगरौँ, एकछिन बसौँ न त सहमति गरौँ भन्दा भन्दा पनि मेयर साहबलाई आग्रह गर्दा पनि मेयर साहब बसिदिनु भएन। त्यसमा पछि अनि अब उपरान्त हामीले छलफल के गरौँ भने अब उपरान्त नगरपालिकाका विकासदेखि लिएर हरेक खालका गतिविधिसँग जोडिएका जो प्रसङ्गहरू छन् त्यो प्रसङ्गलाई समाधान नगरिकन पहिलो प्राथमिकतामा कार्यपालिकाको बैठक बस्ने, बैठक बसेर हाम्रा यो विकासका सरोकार होला सरोकार, त्यसमा नगरपालिकाका अरू जति पनि समस्याका जो पाटाहरू छन् त्यसलाई समाधान नगरिकन यी सानातिना सङ्घ संस्थाका बैठकमा मात्रै बसेर दिन गुजार्ने होइन, नगरपालिकाको सवालमा, जनतासँगको सवालमा, सुशासनको सवालमा हामीले नगरमा कसरी सुशासन दिन सक्छौँ जनतालाई भन्ने विषयमा पहिलो प्राथमिकता पारौँ र त्यसलाई समाधान गरौँ भन्ने विषयमा छलफल गऱ्यौँ र हामीले त्यो विज्ञप्ति निकाल्यौँ। अब अरू अरू बैठकमा मात्रै अल्झिने, अरू अरू काममा मात्रै अल्झिने, अरू अरू विषयमा मात्रै अल्झिने, सानातिना प्राविधिक विषयमा मात्रै अल्झिने, यसरी आफ्नो सरकार सञ्चालनको निम्ति हामीले निर्माण गर्न पर्ने कानुनहरू के छन्, निर्माण गर्न पर्ने विधेयक के छन्, अनि गर्न पर्ने विकासका कामहरू के छन्, त्योतिर हाम्रो ध्यान चासो नगएको कारणले अब उपरान्त हामीले नगरपालिकाले यी विषयमा समाधान जहाँसम्म गर्न सक्दैन त्यसम्म अरू कुनै पनि बैठक समारोहमा सहभागी नहुने भनेर हाम्रो बिचमा हिजो 8 जना वडा अध्यक्षको बिचमा सहमति भएर हामीले त्यो खालको विज्ञप्ति जारी गऱ्यौँ। अब अर्को कुरा त्यसभन्दा पछि मेयर साहबको एउटा विज्ञप्ति आएको छ सबै शिक्षकहरूलाई अनि विद्यालयमा जाने भनेर। त्यो हामीले गऱ्यौँ पहिला छलफल, किनभने हामीले वैशाखको पहिलो हप्ता शिक्षक दिनुपर्छ भनेर आग्रह गरेका थियौँ पहिला। यदि अहिले महासङ्घको यो ध्यान आकर्षण पत्रलाई आधार मानेर यदि मेयर साहबले त्यो विज्ञप्ति निकाल्नु भएको हो भने, त्यो पत्रचार गर्नु भएको हो भने, अनि त्यति बेला उहाँले कुन दृष्टिकोणले त्यो निर्णय गर्नुभयो, ल ठिक छ अनि वैशाखको पहिलो हप्ता शिक्षक भर्ना गरौँ र यसरी जाउँ भनेर त्यो कसरी त्यति बेला निर्णय कार्यान्वयनमा उहाँले हस्ताक्षर गर्नुभयो र सबै विद्यालयमा परिपत्र जारी गराउनु भयो। उहाँले त्यति बेला सोच्नु पर्थ्यो यदि यो जिम्मेवारी थिएन, गैर जिम्मेवारी थियो, यसको आवश्यकता थिएन भने त्यति बेला उहाँले कसरी सहमति गरेर सबै विद्यालयमा निर्देशन जारी गर्नुभयो र पत्रचार गर्नुभयो। अहिले हामीले अहिलेसम्म पनि तपाईँको अब आज जेठको 4 गते 3 गते भइसक्यो, अहिलेसम्म शिक्षक त्यो ठाउँमा पदपूर्ति नहुँदाखेरि विद्यालयमा पठन पाठनमा साह्रै असहज हुँदाखेरि हामीले हिजो जसरी पनि शिक्षक चाहिए अनि शिक्षकको व्यवस्थापन गर्नु पर्यो, विद्यालयमा अनुदान हालेर सिधै विद्यालयमा अधिकार प्रदान गरेर अनि पठन पाठनमा सहज गराउने वातावरण सिर्जना गर्नु पर्यो भनेर हामीले विज्ञप्ति मार्फत लेख्ने बित्तिकै त्यसभन्दा पछि उहाँले महासङ्घको पत्रलाई ध्यान आकर्षण भएको पत्रलाई कोट गरेर अनि विज्ञप्ति निकाल्नु भएको छ। अब नगरपालिकाको कुनै पनि गतिविधिमा यदि उहाँले कार्यपालिकाको बैठकभित्र सरकारभित्र छलफल र बहस नगरी एउटा कुनै सङ्गठनलाई, एउटा कुनै सङ्गठनको निर्णयलाई महत्त्वपूर्ण मानेर त्यो सङ्गठनको निर्देशनमा उहाँले आफ्नो गतिविधि अगाडि बढाउनु हुनेछ भने अब कार्यपालिकाको बैठकमा त्यो महासङ्घ आएर त्यो निर्णय गर्छ, त्यसको नेतृत्व मेयर साहबले गर्नुहुन्छ। हामी त्यो बैठकमा जान तयार छैनौँ। अनि हाम्रो सरकारभित्र हुने सबै गतिविधिहरू त्यो महासङ्घको बैठकले आएर त्यो निर्णय गर्ला। हामीले शिक्षक चाहिँदैन, हाम्रो विद्यालय भत्काउनुपर्छ भनेका पनि छैनौँ। बरु मेयर साहबले के भन्नुभएको छ भने अनि अब समुदायले चलाउन सक्छ भने समुदायले चलाउन सक्छ, नगरपालिका त कुनै हुँदैन। जति छन् दरबन्दीवाला शिक्षक आएका, दरबन्दी बाहेकको शिक्षकहरू स्थायी भएर नेपाल सरकारबाट आएका जति पनि दरबन्दीका शिक्षकहरू छन् ऊ बाहेक एकजना पनि थप्न सकिँदैन। अनि सबै समुदायले चलाउन सक्ने चलाउँछ, नभए सबै झार्ने जे जे हुन्छ त्यही हुन्छ भनेर जुन मेयर साहबबाट त्यो प्रस्ताव आएको छ, हामीले त शैक्षिक गुणस्तर वृद्धि गर्नको निम्ति अनि सहज पार्नको निम्ति र शैक्षिक गुणस्तरलाई अगाडि बढाउनको निम्ति जसरी पनि अनि विद्यालयले अधिकार प्राप्त गर्ने, त्यसलाई दिने र शिक्षक भर्ना अगाडि बढाउने भन्ने खालको सोच हामीले त्यसरी गरेका छौँ।
हजुर, अब जसरी यो वर्षभरि नै नगरपालिकाका विभिन्न कामहरूमा ढिलासुस्ती भयो, त्यसले आम नागरिकलाई एक किसिमको मर्का त परि नै रहेको छ। हुन त तपाईँहरूका बीचमा गहन छलफल पनि भए, तर अहिले आर्थिक वर्ष सकिन सकिन लाग्दा यस्तो खालको निर्णयले थप जनताहरूलाई त अन्यल बनायो नि त प्रवक्ताज्यू। अब समाधानको पाटोतर्फ पनि जानु पर्ला। तपाईँहरू के छ विकल्पहरू, के विषयमा छलफल हुन्छ आगामी दिनमा यसलाई समाधानको पाटोमा लिनका लागि?
अब यसलाई यस्तो समाधानको पाटो भनेको हामी जिम्मेवार भएर आइसकेपछि सरकार सञ्चालनको निम्ति जिम्मेवार भएर आइसकेपछि हाम्रो बिचमा एक आपसमा समझदारी गर्नु यसको विकल्प हो। अनि एक आपसमा समझदारी गरेर हामीले जनताप्रति उत्तरदायी हुने कि नहुने भन्ने गम्भीर समीक्षित भएर जानु यसको विकल्प हो। अनि एकाध व्यक्तिले, एकाध सङ्गठनले अनि उचालेर अनि उसकै मात्रै कुरामा प्रभावित परेर यदि जाने हो भने यसको विकल्प होइन। हामी सरकार सञ्चालनमा जति पनि उत्तरदायी भएर अहिले यो सरकारमा आएका छौँ, हामी एक आपसमा बसेर समाधान गर्ने, यसको विकल्प खोज्ने अनि निकास खोज्ने, 2 दिन पालिकामा बस्ने, कार्यालयमा बस्ने अनि 5 दिन पालिकामा बस्ने र 25 दिन बाहिर जाने यो सिस्टमको अन्त्य हुनुपर्छ। अनि काम विशेषले जाने, काम विशेषले गइसकेपछि त्यो काम पनि पूर्ति भएर आउनुपर्छ।
हजुर
अनावश्यक रूपमा कामै कामले हिँडेको छु भन्ने अनि मेयर साहबको जो सिस्टम छ अनि यो प्रति हामी सबै वडा अध्यक्षहरूको ध्यान आकर्षण भएको छ, यसमा हाम्रो आपत्ति छ। अनि कि नगरपालिकामा अहिलेसम्म एक वर्षसम्म कुर्सी लगाउने सारा को मान्छे बिरामी भयो, कुन हस्पिटलमा कसलाई भर्ना गर्ने, अनि कसको बच्चा कुन कलेजमा पढ्छ त्यसलाई कसरी भर्ना गर्ने, अनि कुन विषय कुन कलेजमा पढ्छ त्यसलाई कहाँ भर्ना गर्ने भनेर मात्रै काठमाडौँमा दौडेर त्यो एउटा कार्यालय प्रमुख के अरे सरकारको प्रमुखको काम होइन, अनि समस्यालाई समाधान गर्ने सरकार प्रमुखको काम हो र विकास गराउनेतिर उन्मुख हुने सरकारको काम हो। त्यसैले जसरी पनि तत्काल आएर मेयर साहबले अनि समीक्षित भएर कार्यपालिकाको बैठक राख्ने, बैठकभित्र सबै एजेन्डाहरू विकासका एजेन्डादेखि लिएर हरेक खालका गतिविधि, जनताका समस्यादेखि लिएर सबै गतिविधिलाई कार्यपालिकाको बैठकमा राखेर छलफल गर्ने, एक आपसमा समझदारी गर्ने, समझदारी गरेर अगाडि बढ्नु नै यो निकासको मुख्य विकल्प भनेको त्यो हो। बाहिरतिर कसैले के भन्दैन, कसैले केही भन्दैन, अरे त्यो त मेयर, तपाईँ त मेयर हो नि, अनि तपाईँको सबै अधिकार तपाईँको हातमा छ, अनि तपाईँले यो गर्यो भने ठिक छ, यो गर्यो भने यो कार्यपालिका नै सिद्धिन्छ, तपाईँले केही मतलब छैन भन्ने हो भने अनि सरकारको प्रमुख भनेको मेयर साहब हो। यदि हामी असफल हुन्छ भने पहिलो नम्बरमा सरकार प्रमुख असफल हुन्छन्, त्यसमा पछि हामी पछाडिका छौँ। हामीले त्यो विषयमा पनि चिन्ता छ। उहाँको एउटा च्यालेन्ज के छ भने तपाईँहरू बहुमतले मैले गर्न नदियो भने अब हामीले के सोचेका छौँ भने अब हामीले कुनै पनि कार्यपालिकाको के अरे बैठकमा त्यहाँ पत्रकार बोलाउने, पत्रकार बोलाएर अब लाइभ गर्छौँ हामी। अहिलेसम्म बहुमत कार्यपालिकाको अनि हामीले काम गर्न दिएन, बहुमत कार्यपालिकाले मलाई काम गर्न दिएन, मैले काम गर्ने इच्छा राख्दा राख्दा हरेक कुरा मेरो सम्बन्ध नहुने भन्ने खालको जो मेयर साहबको जो कुरा छ, यो कुरालाई अब हामी पुरा लाइभ गरिदिने, पत्रकारलाई भित्र बोलाउने कार्यपालिकाभित्र वास्तवमा के विषयमा कुन कुरा अड्किएको छ, के विषयमा अनि वडा अध्यक्षहरूले बहुमत कार्यपालिकाले बोलेको छ, के विषयमा काम गर्न दिएन, के विषय काम गर्न खोज्दै मेयर साहबले खोज्दै गर्दा अनि बहुमत कार्यपालिकाले काम गर्न त्यहाँनिर असर पार्यो, अट्कायो भन्ने विषयमा अब हामी पत्रकारलाई बैठकमा बोलाएर लाइभ गराउने भन्ने खालको, के अरे लाइभ गराउने भन्ने खालको पनि हामीले त्यो खालको मनस्थिति बनाएका छौँ। अब सहज ढङ्गले अब होइन, अब अहिलेसम्म त हामी यो वातावरणलाई अझै धमिलो नपारौँ, सहजै बनाऊँ। कार्यपालिकामा हिजोका दिनमा महोत्सवमा पनि अल्पभूत सरकार थियो, सानैमा पनि अल्पमतमा सरकार थियो, अनि त्यहाँ पनि कसरी त्यो ठाउँमा राम्रो ढङ्गले काम गर्दै गर्दा अनि बहुमतवाला कार्यपालिकाले त्यहाँको अल्पमतमा रहेको मेयर साहबलाई सहयोग गरेर अनि त्यो नगरलाई सुदूरपश्चिमकै स्थानमा ल्याउने अनि देशकै स्थानमा ल्याउने, कसरी त्यो बहुमत कार्यपालिकाले अल्पमतमा रहेको मेयर साहब के अरे नगर प्रमुखलाई कसरी सफल बनायो, ती इतिहास पनि छन् हाम्रो अगाडि। अनि त्यसैले अब हाम्रो कार्यपालिकामा हामी सबै टिम एक आपसमा बसेर सहमति गरेर अगाडि बढेन भने यो कार्यपालिकामा हामी जनप्रतिनिधि भएर आएको कुनै अर्थ हुने छैन। यहाँ कसैले दम्ब देखाउन मेरो छ भनेर कसै पार्टीले दम्ब लिन आवश्यक छैन। कार्यपालिकाको बहुमत अनि मेरो पार्टीको छ भनेर कसैले दम्ब लिन आवश्यक छैन। हामी जनप्रतिनिधि सुशासनको निम्ति आएका हौँ, जनतालाई सहज ढङ्गले विकास र सेवा सुविधा उपलब्ध गराउनको निम्ति हामी आएका हौँ। त्यसको निम्ति हामी समेकित भएर एक आपसमा समन्वय गरेर जान नै आवश्यक छ।
हजुर, अब यो जुन किसिमको यो परिस्थिति निर्माण भएको छ यसमा केही न केही त भूमिका तपाईँ जनप्रतिनिधिहरूको आफ्नो भूमिका रहला होइन। अब यसको समाधानको बाटोमा कसरी जान सकिन्छ भनेर तपाईँले प्रश्न राखिसक्नु भएको छ। तर आम नागरिकको अब यस्तो खालको बाहिर आइसकेपछि बुझाइ के छ भने यदि सकिन छैन भने राजीनामा गरेर मार्ग प्रशस्त गर्न पनि सकिन्छ, किन यस्तो पालिकाको काममा ढिला सुस्ती तथा यसरी उल्झानमा किन पार्ने, पालिकालाई बन्धन किन बनाइने भन्ने खालको माग पनि त एकतर्फ उठिराखेको छ प्रवक्ताज्यू।
एकदम त्यो हामीले पनि पटक पटक कुरा उठायौँ कि काम गरौँ राम्रोसँग, यदि काम गर्न सक्ने होइन भने, यदि हामीबाट असहज भएको छ भने हामी पनि राजीनामा दिएर बस्थ्यौँ, त्यहाँ उपनिर्वाचन होला। यदि के अरे नगर प्रमुखबाट पनि काम हुन सकेको छैन भने उहाँहरूले पनि बाहिरिनु पऱ्यो। अब त्यो कुनै ठुलो अनौठो कुरा छैन। हामीले सानातिना कुरा कर्मचारीको विषयमा पनि जस्तै हिजो एउटा यो रोजगार सहायकको परीक्षाको विषयमा पनि 4-4 महिनासम्म परीक्षा दिन नसकेन, त्यहाँ कर्मचारी प्रस्तुति हुन सकेन। अनि यसमा कार्यालयको पनि धेरै ठुलो समस्या छ। कार्यालयमा कतिपय कुरा हामीले समन्वय गरिकन छलफल गरेकै कुरा पनि त्यहाँ बाहिर भइहाल्ने, अनि कतिपय कुरामा अगाडि गइहाल्ने, यो खालकोले हामीले कार्यालयबाट पनि कर्मचारीबाट पनि अहिले नगरपालिका हामी कर्मचारी हौँ भन्छौँ, हिजोकै विषयमा एउटा सामान्य कुरामा पनि अगाडि एउटा हस्ताक्षर भइसकेको थियो पहिले एउटा यो विपदको बैठकमा।
अनि सुरुमा नाइन्टी भइसकेको थियो। त्यसभन्दा पछि हामीले छलफल गर्दा अनि त्यो त्यहाँ उपस्थिति अब सबैको भयो, उपस्थिति त पनि अब नगरौँ त भन्नु भएको थियो, तर बैठक आएको छैन, खालि मानिसमा उपस्थित छ। अगाडि गरेको कार्यक्रमको उपस्थिति त्यहाँ उठ्यो। तर यहाँ बाहिर मिडियामा के आयो भने म के भन्छु भने बेकुफहरूलाई पहिले कुनै पनि कुराको यथार्थता पछाडि जानु पर्यो, त्यसको यथार्थता बुझिसकेपछि त्यसपछि मात्र बोल्न आवश्यक छ भन्छु म, सुझाव दिन्छु यिनीहरूलाई।
हजुर
हामीले त्यो बैठकमा हस्ताक्षर गऱ्यौँ। अनि न त्यहाँ कुनै भत्ताको व्यवस्था छ, न हामीले कुनै भत्ता दिएका छौँ, न त्यो संस्थालाई पनि बुझेँ मैले के छ तपाईँहरूले भत्ता कसैलाई दिनुभयो त, मेयर साहबलाई अथवा अरू कुनै वडा अध्यक्षलाई भत्ता दिनुभयो भनेर मैले बुझ्दाखेरि होइन, भत्ताको कार्यक्रमै थिएन हाम्रो, हामीले कहाँबाट भत्ता दिन्थ्यौँ, त्यो अगाडि भएको कार्यक्रमको उपस्थिति हामीले उठाएको थियौँ भनेर अनि त्यो संस्थाको वालाले जवाब दिए। तर मिडियामा के भयो भने एउटा कार्यक्रम बहिष्कार गर्ने, अर्को कार्यक्रममा बसेर भत्ता खाने र उपस्थिति उठाउने भन्ने मिडियाबाजी भयो। नालायकहरूले यथार्थ कुरा पहिला वास्तविक कुरा के हो त्यो कुरा बुझ्ने, त्यसभन्दा पछि मात्रै फेसबुकमा लेख्ने र त्यसलाई मिडियाबाजी गर्ने। अनि यदि त्यसो होइन भने नगरपालिका कर्मचारी हुन्, नगरपालिकाको कर्मचारी कुनै एउटा राजनीतिक पार्टीको प्रचारमा लाग्ने हो भने भोलिदेखि ती कर्मचारीहरूले आफ्नो बाटो सिधै आफ्नो बाटो समातेर हिँड्दा पनि हुन्छ। अनावश्यक रूपमा नभएका कुरालाई अनि त्यहाँ बढी मिडियाबाजी गर्ने अनि सानातिना कुरालाई हिजोदेखि यदि हामीले यदि विद्यालयमा पठन पाठनमा असहज पार्ने खालको यदि सोच थियो भने त्यहाँ शिक्षण व्यवस्थापन हुनु पर्यो। विद्यालयमा पठन पाठनमा असहज भयो, विद्यार्थीलाई समस्या पर्यो, अनि विद्यालय सञ्चालन गर्नमा असहज भयो, पठन पढाइमा बिग्रियो भनेर हामीले किन विज्ञप्ति निकाल्यौँ त? त्यही विज्ञप्तिलाई काउन्टर राखेर अहिले त्यसभन्दा पछि महासङ्घको निर्णयलाई कोट गरेर अनि उहाँले शिक्षकलाई पुरै आफ्नो ठाउँमा फर्किने, ड्युटीमा फर्किने भनेर मेयर साहबले विज्ञप्ति गर्नुभयो। कि त्यसो थियो भने वैशाखको पहिलो हप्ता शिक्षक दिन भन्ने निर्णय हप्ता अघिल्लो महिना भइसकेको छ, त्यो आजसम्म त्यसमा किन मेयर साहबको ध्यान आकर्षण भएन? त्यसैले यी जो कर्मचारी हो भने कर्मचारीले कर्मचारीको भूमिका निर्वाह गर्नु पर्यो। यदि होइन भने कुनै पार्टीको झोले हो भने त्यो पार्टीको झोला समातेर पछाडि हिँड्दा हुन्छ, नगरपालिका छोडेर जाँदा हुन्छ। अब यो अति भयो कर्मचारीले दादागिरी, हिजोको दिनमा जसरी कर्मचारीले दादागिरी गरेर बसेका थिए अब त्यसरी दादागिरी गरेर बस्छौ भन्ने खालको परिकल्पना नगर्दा हुन्छ। किनभने साना कुरामा नभएको कुरामा पार्टीका कुरालाई पूर्वाधारै ढङ्गले सोचेर यदि कुनै कर्मचारीले लाग्छ र त्यसको मिडियामा चाहिँ अहिले धेरै पनि कर्मचारीहरूको हामीले हेरेका छौँ, स्टाटस हेरेका छौँ, फेसबुकमा मेसेजरमा लेखेका हेरेका छौँ। त्यसैले अब यदि कर्मचारीले त्यस्तो ढङ्गले सोचेर जो कर्मचारी बस्छ ऊ कर्मचारीले झोला हालेर आफ्नो ठाउँमा जाँदा हुन्छ। यदि होइन भने स्वतन्त्र रूपमा कर्मचारीको काम निर्वाह जे हो गर्नुपर्ने, आफ्नो जिम्मेवारी निर्वाह गर्नको निम्ति त्यो कर्मचारी बस्छ भने ठिक छ, त्यो होइन भने राजनीतिक कार्यकर्ता भएर फिल्डमा उत्रेर अगाडि लाग्न पनि म यी कर्मचारीहरूलाई सुझाव दिन चाहन्छु।
हजुर, प्रेस विज्ञप्तिमा अर्को कुरा पनि उल्लेख भएको छ, जस्तो तपाईँहरूको कार्यपालिकाको निर्णयले जुन गरेका विभिन्न निर्णयहरू कार्यान्वयनको पाटोमा भूमिका प्रमुख प्रशासकीय अधिकृतको पनि हुन्छ, तर प्रमुख प्रशासकीय अधिकृतले त्यसको चाहिँ कार्यान्वयनको पाटोमा चासो त्यति दिनु भएन भन्ने किसिमको पनि छ। के हो अब जनप्रतिनिधिले निर्णय गरेका कुराहरूमा कार्यान्वयनको भूमिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको भूमिकाका विषयमा पनि आम नागरिकलाई प्रष्टता पनि हुनु पर्यो, किनभने तपाईँले निर्णय गर्ने तर कार्यान्वयन नहुने भनेपछि त्यो पनि समस्या सिर्जना त भयो नि त। अब कसरी के हुन्छ यो आगामी दिनमा यस विषयमा?
आगामी दिनमा पनि हामी फेरि यसमा बस्छौँ, सबै हामी कार्यपालिका बस्छौँ।
हजुर
सकिन्छ मेयर साहबसँग अझै पनि हामी सम्बन्ध बिगार्न चाहँदैनौँ। मेयर साहबलाई जसरी पनि मैले त पटक पटक पनि भने तपाईँलाई सफल मेयर बनाउने हाम्रो इच्छा छ। तपाईँलाई जसरी पनि बहुमत कार्यपालिकाको हुँदा हुँदा पनि तपाईँ अल्पमतमा जो मेयर साहब जसरी तपाईँ अल्पमतमा विजय गरेर आउनुभएको छ, तपाईँलाई यो कमलबजार नगरपालिकाको सफल मेयर बनाएर देखाउने र हेर्ने हाम्रो पनि चाहना छ। तपाईँलाई कमलबजार नगरपालिकाको सफल मेयर भनेर सुदूरपश्चिममा चिनाउने पनि हाम्रो चाहना छ भनेर मैले मेयर साहबलाई पनि धेरै पटक भने र त्यो हामी गराउने पनि के हो, किनभने अल्पमतवालाले बहुमतवालाले अल्पमतलाई सफल पार्ने भन्ने खालको सन्देश दिनको निम्ति पनि यो बहुमतवालाले जहिले पनि अल्पमतलाई दबाइरहेको छ भन्ने खालको जो एउटा भरम छ, यो राजनीतिक इस्यु छ, त्यो इस्युलाई तिर्नको निम्ति बहुमतवालाले अल्पमतवालालाई सफल कसरी पार्ने भन्ने विषयमा हामी धेरै दिन छलफल गऱ्यौँ। मैले व्यक्तिगत विषयमा पनि धेरै पटक छलफल गरेँ। त्यसभन्दा पछि हामी समग्र मेरो टिमभित्र पनि मैले छलफल गरेँ। हामीले सहयोग गर्नुपर्छ, यो एउटा हामीले सन्देश बाहिर दिनुपर्छ। बहुमतवालाले पनि अल्पमतको एउटा सरकार प्रमुखलाई यसरी सहयोग गरे, साथ दिए, सपोर्ट गरेर सफल बनायो भन्ने खालको सन्देश राजनीतिक रूपमा पनि हामीले दिनुपर्छ र समग्र रूपमा पनि हामीले दिनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यसैले अब यी विषयमा कार्यालय को कुरा जो निस्केको छ, कार्यालयको कुरामा हामीले पटक पटक कर्मचारी भर्नादेखि लिएर कर्मचारी नियुक्ति गर्ने कुरादेखि लिएर अहिलेसम्म हाम्रो नगरपालिकामा आवश्यक दरबन्दी कति हो अनि कार्यालय सहयोगी कति हुन्, त्यसमा बसेर अनि चारौँ पाँचौँ छैटौँ तहका आवश्यक पर्ने कर्मचारीहरू सबै वडाका आवश्यक पर्ने कर्मचारीहरू कति कति हुन्, त्यसको दरबन्दी सिर्जना गर्नुको निम्ति यो अनि संगठन संरचना जो अहिले यो अध्ययन जो भइराखेको छ त्यसको आजसम्म पनि भएन। हामीले यो मङ्सिर पुसतिर के अरे लगभग माघतिरबाट भर्ना प्रक्रिया सुरुवात गर्ने, आवश्यक दरबन्दी सिर्जना गरेर त्यो भर्ना प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर अहिलेसम्म लाग्दा लाग्दा पनि त्यसको व्यवस्था भयो। अहिलेसम्म कर्मचारीहरूलाई हामीले प्रक्रियामा ल्याउने, प्रक्रियामा ल्याएर भर्ना प्रक्रिया गर्ने पुरानै वाला जति छन् यिनीहरूलाई पनि आउन सक्ने यी पनि आउँछन्। अनि प्रक्रियामा ल्याएर आउन त 5 वर्ष कर्मचारी नबनाऊ, कर्मचारीलाई स्थायित्व गरौँ भन्ने विषयमा लामो समय छलफल गऱ्यौँ। आज एउटा सरकारको बहुमत हुन्छ, भोलि अनि एउटा कर्मचारी नियुक्ति गर्छ, भोलि अर्को पार्टीको बहुमत आउँछ, अर्को सरकार बन्छ, उसले त्यो अगाडि भर्ना गरेको राजनीतिक आस्थाको भर्ना के अरे ढङ्गले भर्ना प्रक्रिया सुरु गरेको भन्ने पूर्वाग्रहले ती कर्मचारी हट्छन्। त्यसैले प्रक्रियाबाट कर्मचारी भर्ना गरौँ अनि तिनलाई ती कर्मचारीलाई स्थायित्व गरौँ। अनि किनभने त्यो हिजो 5 वर्ष अगाडि 74मा नेपाली काङ्ग्रेसको सरकारको बहुमत थियो, त्यसले भर्ना गर्यो। अनि ती जनता
हजुर।
ती काङ्ग्रेसका सबै थिएन। जस्तो हिजो यो बहुमत र निर्दलको बेलाको कुरा, त्यसभन्दा पछि आएर अनि पञ्चायत हुँदाखेरि पनि उही जनता थिए, बहुदल हुँदा त्यही जनता थिए। त्यसभन्दा पछि आएर 60 सालमा निर्वाचन हुँदा, यो 64 सालमा निर्वाचन हुँदा अनि माओवादीलाई बहुमत दिने जनता पनि उही थिए। 70मा आएर नेपाली काङ्ग्रेसलाई यो नगरपालिकामा बहुमत दिने जनता पनि उही थिए भने आज 79मा आएर नेकपा एमाले पार्टीलाई बहुमत दिने जनता पनि उही छन्। जनता उही हुन्, कतै जाँदैनन्। जनता कसैको झोले पनि होइनन्, कसैको त्यो हतकडी लगाएको अनि लगाम लगाएर राखेको जनता पनि कसैले होइनन्। जनताले शुद्ध प्रयोग गरेर भोलि जनता पनि जान सक्छन्। त्यसैले यी हिजोका कार्यकर्ता यी पार्टीका हुन्, आजका कार्यकर्ता हाम्रो पार्टीका हुन् भन्ने जो भ्रम छ समाजमा, यो सरासर गलत छ, यो होइन।
2000 महिला बन्दोबस्त र शिक्षा सेवा आयोगको सीमा रेखा व्यापक गर्ने प्रशस्ति अनुसारका प्रावधान विषय दरखास्त दिन प्रश्न सूचना मार्फत जानकारी गराइन्छ।
अनि जनताले सबैलाई एक पटक चान्स दिन्छन्, अनि ती जनताले सही ढङ्गले प्रयोग गर्न, जनतालाई प्रयोग गर्न सक्छन् कि सक्दैन भन्ने कुरा मुख्य कुरा त्यो रहनेछ। त्यसैले हामीले त्यो सिस्टम यो 5 वर्ष यो कर्मचारीलाई 5 वर्ष कार्यकर्ता भर्तीको रूपमा नलिएर ती कर्मचारीहरूलाई स्थायित्व गर्नुपर्छ। पार्टी जोसुकै भए पनि, राजनीतिक आस्था जोसुकै भए पनि ती कर्मचारीहरूलाई स्थायित्व गर्नुपर्छ भन्ने खालको हामीले त्यो
आधारभूत सम्बन्धी
हजुर।
सोच गऱ्यौँ। मैले त पटक पटक पनि के भने कमसेकम नगरपालिकाका कर्मचारीलाई भोलि जाने बेला उनीहरूको खाली हात उठाएर जाने भन्दा पनि उनीहरूलाई कमसेकम केही व्यवस्था त गरौँ नि त। जस्तो उनीहरूको सञ्चय जस्तो व्यवस्था गर्ने कुरा, अन्तिममा फिर्ता हुने बेला केही पैसा लिएर जान्छन्।
श्री सुन्दरी आधारभूत विद्यालय कमलबजार नगरपालिकाका आधारभूत जिल्ला टोपीमा
अब उनीहरूलाई
हजुर।
रिक्ता प्राथमिक राहत यसो विद्यालय समितिको
आवश्यक जति छ त्यो आवश्यक स्केल अनुसारको अनि व्यवस्थापन गर्ने र अन्तिममा जाने बेला केही व्यवस्थापन गरेर पठाउनुपर्छ भन्ने पनि मैले छलफल गरेँ पटक पटक।
मिति 2068 साल गरेको
किनभने त्यसरी यो सिस्टमलाई हटाउनुको निम्ति हामी यसरी गम्भीर भएका छौँ।
हजुर।
त्यसमा जस्तो कार्यालय प्रमुखलाई अब नगर प्रमुखबाट कुनै दबाब छ कि या कतै बाहिरबाट कुनै राजनीतिक दलबाट दबाब छ कि, अब उहाँबाट पनि जति हामी कार्यालयबाट सहयोगको अपेक्षा हामीले नगरपालिकाले गरेका थियौँ त्यो पनि हुन सकेको छैन। अब कार्यालयभित्र यस्ता खालका जो पार्टीको गुणगान गाइराख्ने, पुरा फेसबुकमा सारा लाइनका लाइन लेखिराख्ने जो कर्मचारीहरू छन्, यस्ता कर्मचारीहरू हाम्रो सरकारमा भयो भने, हाम्रो पालिकामा भयो भने हामीलाई कसरी जनप्रतिनिधिहरूलाई सहज हुन्छ र जनताले सुशासन दिन कसरी सक्छ भन्ने कुरामा असाध्यै चिन्तित छौँ। यो विषयमा गम्भीर छौँ हामी। कसरी यसलाई शुद्धिकरण गर्नुपर्छ अब भन्ने विषयमा असाध्यै चिन्ता लागेको छ।
हजुर।
त्यसैले कार्यालयबाट हुने सहयोग हामीलाई पटक पटक पनि कर्मचारीको विषयमा अहिलेसम्म भर्ना प्रक्रिया हुन नसक्ने आवश्यक संरचना संरचनाको आवश्यक दरबन्दी कति हो त्यो विषयमा अहिलेसम्म पटक पटक मैले त के पनि कार्यालय प्रमुखसँग के कुरा पनि मागेको छु भने हाम्रो नगरपालिकाको
कार्यालयको शिक्षा सम्बन्धी।
अगाडि बढेको जस्तो 79 भन्दा पहिले बनेका नियम कानुनहरू कति छन्, यो वर्ष हामीले आवश्यक पर्ने नियम कानुनहरू कति छन् त्यो यसो हेरौँ न त खै भन्दा पटक पटक भन्दा पनि ती नियम कानुनहरू, ऐनहरू, विधेयकहरू कति पास भएका छन्, आवश्यक बनाउन पर्ने विधेयकहरू के छन् भन्ने विषयमा अहिलेसम्म हामीले उपलब्ध गराउन सकेका छैनौँ। अनि त्यसैले अब यो एकातिर समस्या छ भने अर्कोतिर कसरी हामीले कर्मचारी भर्ना गरेर त्यो लुकाएको छ। अस्ति नै एउटा कुरा तपाईँको यो कृषि र जेटिए को जुन परीक्षा थियो, अनि त्यो परीक्षामा पनि हामीले जानकारी नै छैन, अहिलेसम्म उम्मेदवारी नभएको कार्यपालिकालाई जानकारी नभएर नै परीक्षा सम्पन्न भयो। सम्पन्न भएर सूचना पाइसकेपछि नोटिस आइसकेपछि मात्र हामीले थाहा पायौँ। त्यसैले कार्यालयभित्र हुने यस्ता गतिविधिको विरुद्धमा पनि अब सहज ढङ्गले हामी बस्ने छैनौँ। यसको निम्ति पनि हामी गम्भीर भइसक्यौँ, गम्भीर भएर सोचेर अगाडि गर्ने कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउँछु।
हजुर, अब यो भन्दै गर्दा कार्यक्रमको अन्तिममा पनि आएका छौँ अध्यक्षज्यू। अब हिजोकै कार्यक्रमको अन्तिमतिर चाहिँ नगर प्रमुखले पनि के भन्नुभएको छ भने वडा अध्यक्षहरूबाट मैले गर्न खोजेको काममा सपोर्टै हुँदैन, त्यस कारणले चाहिँ यो परिस्थिति सिर्जना भयो भन्ने जस्तोको उहाँको अभिव्यक्ति पनि छ। खासमा अब तपाईँको कुरा सुन्दाखेरि आम नागरिकले ए नगर प्रमुखले चाहिँ बनाउन काममा त्यति राम्रोसँग ध्यान दिएका छैनन् भन्ने लाग्छ, तर उहाँका कुरा सुन्दाखेरि ए होइन वडा अध्यक्षले चाहिँ यदि साथ दिएका छैनन् भन्ने खालको एउटा भ्रम न यो किसिमको पर्ने खालको देखियो। वास्तविकता अब यो बहसले पनि केही बुझ्न एउटा सहयोग पुग्यो होला भन्ने लागेको छ। अब अन्तिममा के भन्नुहुन्छ?
अब यो विषयमा वडा अध्यक्षले सहयोग गरेन भन्ने विषयमा अहिलेसम्म मेयर साहबले गरेको कुरामा वडा अध्यक्षले कहाँनिर असहमति गराए त्यो कुरा हाम्रो आन्तरिक भाषामा उहाँले प्रश्न पार्नु पर्यो। जस्तो हामीले प्रशासनिक भवन जसरी पनि दुईटा वडामा र एउटा अनि नगरको प्रशासकीय भवन र दुईटा वडामा भवन बनाउने विषयमा हामीले बजेट छुट्याएका छौँ, सुरुदेखि लागेका छौँ। उहाँले पछि के भन्नुभयो भने हामीले जसरी पनि अहिले यो वर्ष नै हामीले जग्गाको सुरुवात के अरे जग्गा किनेर भवनको सुरुवात गरिसक्नुपर्छ भनेर हामीले 2 करोड रुपियाँ त्यसमा बजेट छुट्याएका छौँ। तर उहाँले पछि के भन्नुभयो भने यो प्रहरीको जग्गा म लिन्छु, जसरी पनि प्रहरीको जग्गा म लिन्छु, भवन त्यो बनाउनुपर्छ भनेर। हामीले के भन्नु हुन्छ त्यसो भए तपाईँ यदि प्रहरीको जग्गा हाम्रो पालिकाको नाममा तपाईँले ल्याएर त्यहाँ सफल हुन सक्नुहुन्छ भने ल त्यसैमा बनाऊ भन्यो। उहाँले के भन्नुभयो हामीले त्यही गऱ्यौँ। उहाँले भनेको कुरामा हामीले कहाँनिर असहमति गऱ्यौँ। हाम्रो असहमति कहाँनिर हो भने अहिले नगरपालिकाका जति पनि गतिविधिहरू जो रोकिएका छन्, जो ठप्प भएका छन्, जो असहज भएका छन्, त्यहीलाई पहिलो प्राथमिकता राखेर यसलाई सुधारौँ। त्यसभन्दा पछि सानातिना काममा ध्यान दिउँ, सङ्घ संस्थाका बैठकमा ध्यान दिउँ। पहिलो ध्यान भनेको हाम्रो सरकारको दैनिक गर्ने गतिविधिमा सुशासनका कुरादेखि लिएर विकासका कुरामा जो बाधा भएको छ, जो अलिक उदासीन भएको छ, यसलाई अगाडि बढाउन, यसलाई सहज गराउने कुरामा अगाडि बढाउँ, त्यसभन्दा पछि अनि सानातिना काममा जाउँ भन्ने खालको हाम्रो असहमति त्यहाँनिर मात्र हो। नभए विकासका कुरादेखि लिएर हरेक कुरामा कहाँनिर असहमति छ, उहाँले सामूहिक रूपमा पत्रकारको अगाडि यी कुरा सार्वजनिक गरेर हाम्रो चित्त बुझाउन आवश्यक छ भन्ने कुरा हामीले ठानेको छौँ।
अब यो वर्षको अन्तिम अन्तिममा छन्, योजना का कार्यान्वयनका पाटा होलान् होइन, अब धेरै बजेट चाहिँ फ्री जान्छ कि भन्ने खालको एउटा नागरिकको बुझाइ छ। किनभने त्यति निर्णयहरू कार्यान्वयन नहुनु अथवा पालिकामा पनि विभिन्न किसिमको समस्या हुनुले गर्दाखेरि यो वर्ष त तपाईँहरूले सोचेअनुसार काम भएन, तर आगामी वर्षको बजेटको प्री प्लानिङ छलफल गर्नुपर्ने थियो होला। यही समयमा आएर तपाईँको यो समस्या जुन सिर्जना भएको छ यसले त विकराल रूप लिएला जस्तो छ नि त अध्यक्षज्यू।
अब यो विषयमा हामीले मेयर साहब अब नगरपालिका छोडेर जानुहुन्छ भन्ने कुरा लगभग बुझ्यौँ। त्यो बुझिसकेपछि मात्रै हामीले मेयर साहबलाई के आग्रह गऱ्यौँ भने बैठक राखौँ मेयर साहब, अब लगत्तै हामीले बजेट पनि माग गर्नुपर्नेछ, अधिवेशन पनि सुरुवात गर्नुपर्नेछ, तलका एजेन्डाहरू पनि ल्याउनु पर्नेछ। सबै ठाउँमा बजेट सिलिङहरू भइसक्यो। जस्तो मुगलसंग नगरपालिकाले बजेट सिलिङ बाँडिसक्यो, त्यसै गरी अरू पालिकाहरूमा पनि त्यो खालको कार्यक्रमहरू अगाडि बढिसक्यो। हाम्रो पालिकामा अहिलेसम्म त्यो भएको छैन। त्यसैले टाढोभन्दा टाढो हाम्रो नगरपालिकामा अब यो बजेट माग गर्ने र प्रदेशमा लिएर जाने खालका यो तयारी गरौँ भनेर हामीले भन्दा भन्दा अरू ठाउँमा बजेट सिलिङ बाँडिसकेको अवस्थामा पनि अझ यहाँ फेरि हाम्रो नगर प्रमुखहरू तन्त्र जानुहुन्छ, नगर प्रमुख गरेर हामीले त्यो चिन्ता लागेर बैठकको चाँडोभन्दा चाँडो बैठकको आह्वान गऱ्यौँ अनि के अरे बैठकको माग गऱ्यौँ, बैठक चाँडो बसालौँ र हाम्रा नगरका समस्या समाधान गरौँ भनेर त्यो पहलमा हामी लागेको बेला मेयर साहबले चासो नदिएर फेरि लगत्तै अनि तन्त्र जाने खालको कार्यक्रम भइसकेपछि मात्रै हामीले हिजो त्यो गऱ्यौँ। पहिला नगरपालिकाको समस्या समाधान गरौँ, त्यसमा सानातिना बैठकमा सङ्घ संस्थाको बैठकमा अनि जाउँ भनेर हामीले माग हिजो राखेको थियो। हामीले नगरपालिकालाई अस्तव्यस्त बनाउन खोजेको होइन कि नगरपालिकालाई सहज ढङ्गले सुचारू कसरी गर्ने अनि विकास कसरी गर्ने, सुशासन कसरी दिने भन्ने विषयमा बढी चिन्तित भएर नै हामीले त्यो कार्यपालिकाको बैठकको माग राखेका हौँ। त्यसैले अब यसमा वडा अध्यक्षहरूबाट यदि सहयोग भएन भन्ने खालको हो भने हामीले मेयर साहबले भनेको कुरामा जे जे कुरा भन्नुभयो उहाँले, कहाँनिर तपाईँको यो अनि कोल्ड स्टोर बनाउने, कहाँनिर अनि प्रशासनिक भवन बनाउने, हामीले भनेका छौँ पटक पटक पनि ल मेयर साहब त्यसो भने जग्गाको यो नगरपालिकाको नाममा तपाईँ जग्गा ल्याउनुहोस्, त्यही घर बनाऊ, एकतिर भवन बनाऊ, एकतिर सटर बनाऊ, वा एकतिर अनि पार्किङ बनाऊ, या एकतिर खेलकुद मैदान बनाऊ, पटक पटक भनेको भनेछौँ।
हजुर
त्यसैले उहाँले सानातिना कुरामा राजनीतिक पूर्वाग्रह एकाध व्यक्तिको निर्देशनमा अनि यहाँ नगरपालिकामा कस्तो छ जस्तो अहिले महासङ्घको जो टिके भन्नुभयो, यहाँ हामीले हेऱ्यौँ फेसबुकमा एक दुईजना शिक्षकहरू अनि एउटा विद्यालयमा पठन पाठन गरेर गराइराख्नु भएको छ। उहाँहरूले अनि सामाजिक सञ्जालमा प्रश्न खोज्नु भएको छ, उत्तर खोज्नु भएको छ, प्रश्न गर्नुभएको छ। यो देशभरिकै नगरपालिकामा सबै नगरका अनि कडा शिक्षकहरूलाई हटाउने नगरपालिका कुन हो भनेर प्रश्न गर्दै हुनुहुन्छ आज। अनि यस्ता यस्ता बुद्धिजीवी बनाउँदाहरू र यस्ता यस्ता कर्मचारीको निर्देशनमा यदि मेयर साहब चल्नुभएको छ भने 5 वर्ष मेयर साहब असफल हुनुहुन्छ, हामीलाई चिन्ता केही पनि छैन, हामी 5 वर्ष मेहनत गरौँला, अनि त्यसभन्दा पछि भोलि 10 वर्षपछि अरू मेहनत गरौँला, 15 वर्षमा भोलि हामी बरु फेरि सफल वडा अध्यक्ष बनाउँला, त्यो हाम्रो आफ्नो ठाउँमा छ। तर यो नगरको सफल मेयर बनाउने, सफल नगरपालिका बनाउने हाम्रो जो उद्देश्य थियो, जो धोका थियो, त्यो धोका हामीले पुरा गरौँला, यो नगरको नगर प्रमुखलाई सफल बनाउँला भन्ने जो हामीले अपेक्षा राखेका थियौँ, त्यो अपेक्षा यस्ता व्यक्तिको निर्देशनमा मात्रै मेयर साहब गर्दाखेरि असफल हुनुहुन्छ कि कतै भन्ने हामीलाई चिन्ता लागिरहेको छ। त्यसैले अब यस्ता निर्देशन दिने व्यक्तिहरूबाट सचेत रहन र सजग रहन भनी हामी मेयर साहबलाई आग्रह गर्न चाहन्छौँ।
हजुर, अब रेडियो केबीएम एफएम 107.3 मेगाहर्जबाट केबीएम बहसमा हामीले गहन छलफल गऱ्यौँ। विशेष त यो कमलबजार नगरपालिकाको एकदम चासोको विषयमा हेरेको विषयवस्तु भएको हुनाले हामीले नियमित समयभन्दा अलि बढी पनि कार्यक्रममा प्रेजेन्ट गरेका छौँ र अझै पनि महत्त्वपूर्ण प्रश्न सवालहरू छँदैछन्, तर पनि कार्यक्रमको समय सकिन लागेको छ। विशेष अब यो उहाँको एउटा तपाईँहरूलाई प्रति पनि एउटा आरोप चाहिँ के थियो भने पालिकामा बजेटै रहेन होइन, कार्यान्वयन प्रक्रियामा सबै वडा अध्यक्षहरूले वडामा बजेट लगे, मैले प्रशासनिक भवनमा छुट्याएको रकम पनि अब हुन त त्यो छुट्याइयो भन्यो 2 करोड अथवा अझ अलि बढी थियो, त्यसपछि विपदमा केही रकम राखिएको भन्ने थियो, तर त्यो कार्यान्वयन प्रक्रिया किन अब 1-2 महिना मात्र बाँकी रहँदा त्यो कसरी कार्यान्वयन होला भन्ने आम नागरिकको पनि चासो छ कि यो विषयवस्तु यो त्यो मात्र एउटा उदाहरण भयो, अरू अरू पनि त्यस्ता थुप्रै होलान्। यस्तो अवस्था सिर्जना जुन भएको छ, अब त पालिकाका सम्पूर्ण नागरिकहरू कुन दिन चाहिँ नगरपालिकाको ढोकामा सबै आइपुग्ने हुन् भन्ने पनि एकदम यो किसिमको जिज्ञासा पनि भइराखेको छ कि प्रमुखज्यू। अब चाहिँ अन्तिममा अब छोटोमा केही राखिदिनुहोस् अनि त्यसपछि हामी बिदा मागौँला।
अब हामीले 68 लाख रुपियाँ यो विपद व्यवस्थापन कोषमा राख्यौँ, किनभने यो बाढी पीडित भइसकेपछि यसलाई अब अलिकति व्यवस्थित पार्नको निम्ति, सबैलाई राहत दिनुको निम्ति भनेर 68 लाख रुपियाँ हामीले विपद व्यवस्था कोषमा राखेका थियौँ। अहिले त्यो कोषमा हेर्दाखेरि लगभग 35-36 लाख मात्र छ। अनि त्यो पैसा कता गयो भनेर सोद्धाखेरि हामीले यसो हेऱ्यौँ, तपाईँको जस्तो 6 नम्बरमा 8 नम्बरमा जता जता अनि बाढी पीडितले ज्यान गयो, मान्छेको ज्यान गएको मान्छेलाई राहत वितरण गरेको बाहेक अरू कुनै पनि राहत हामीले वितरण गरेका छैनौँ। अनि त्यो बजेट अहिले त्यो शीर्षकमा बजेटै छैन, कता गयो बजेट भन्दाखेरि त्यसको जवाब छैन। त्यसैले अब यस्ता यस्ता खालका गतिविधि जस्तो अहिले यो शिक्षकको विषयमा पनि हामीले के भन्यौँ भने, जस्तो मैले त एउटा कुरा के निकालेँ भने, जस्तो जो सिधै अनुदानवाला जो 6 जना 7 जना जो शिक्षकहरू हुनुहुन्छ, प्रक्रिया नमिलाएर उमेरहरू लागेर यो सिधै नियुक्ति गरेका जो शिक्षकहरू थिए, उहाँहरूको विषयमा मैले के भने यसको पनि एउटा क्राइटेरिया बनाउँ, यसको पनि एउटा सीमा निर्धारण गरौँ। जस्तो यदि कुनै साथी 70 सालभन्दा अगाडि विद्यालयले नियुक्ति गरेका जो शिक्षकहरू हुनुहुन्छ, अहिले उमेर हद लागेको छ तर उहाँको लाइसेन्स पनि छ भने लाइसेन्स भएका, उमेर हद नाघेका र 70 भन्दा अगाडिका नियुक्ति भएका निम्ति पनि पहिलो चरणमा उनीहरूलाई पनि एक चरणका निम्ति चान्स दिने अवसर दिनु त भन्ने मैले त्यो प्रस्ताव पनि ल्याएँ। त्यसभन्दा पछि जस्तो अब यी सबै जो अहिले तपाईँको 56 जनामै सबै काङ्ग्रेसका हुन् भन्ने जो भरम छ, ती काङ्ग्रेसका होइनन्, ती जनता हुन्, ती कुनै पार्टीका झोले होइनन्, ती जनता हुन्। ती जनता आज हिजो एक पार्टी, हिजो राजनीतिक आस्था एक थियो, आज एउटा हुन्छ, भोलि फरक हुन सक्छ। त्यसैले उनीहरूलाई जसरी पनि अब अहिले तल यसो हेर्दाखेरि तपाईँको जो हिजो ती आएका थिए तीभन्दा अरू लाइसेन्स भएका यहाँ छैन।
हजुर।
जतिजना हिजो भग्न भयो, जतिजना हिजो नियुक्ति भएका छन्, अहिले गाउँमा हामीले यसको पुनः विज्ञापन गरेर फेरि परीक्षा यदि गर्ने कि या विद्यालयलाई तिनलाई नै सुचारू गर्ने कि, त्यसैले सिधै विद्यालयमा अनुदान हाल्ने, विद्यालयको अनुदान हालिसकेपछि पठन पाठन सिधै विद्यालय सबै अभिभावक विद्यालयलाई दिने भन्ने खालको विषयमा हामीले छलफल गऱ्यौँ। तिनीहरूलाई सबैलाई हटाएको नयाँ राख्ने अनि आफ्नै कार्यकर्ता राख्ने भन्ने खालको जो बाह्य रूपमा टिका टिप्पणी गरेको हल्ला छ, त्यो सरासर भरम हो, त्यो भरम हो, यथार्थता होइन, त्यो भरम मात्र हो। त्यसैले हामीले त्यो विषयमा छलफल गऱ्यौँ। जस्तो सिधै नियुक्ति गरेका उमेर हद लागेका 45-50 वर्ष पुगेका वालाको निम्ति पनि 70 भन्दा अगाडिको नियुक्तिलाई आधार मानौँ, उनीहरूको लाइसेन्स छ भने लाइसेन्सलाई पनि आधार मानौँ। त्यसैले उनीहरूलाई पहिलो चरण एकचोटिलाई चान्स दिउँ, उनीहरूलाई पनि परीक्षामा सहभागी हुने भन्ने खालको पनि छलफल मैले त्यो देखाएको मैले पनि उठाएर समग्र मेरो टिमले पनि त्यो कुरा उठाएको हो। त्यसैले यसमा मेयर साहबले जसरी पनि अब त्यसो हो भने यी जो हामीले 60-66 जना जति अहिले राखेका छौँ यी सबै हटाऊ अनि विद्यालय चले चल्छ, समुदायले चलाउन त सक्छ, चलाउन सक्यो भने पनि ती तल झर्छन् भनेर यस्तो खालको अभिव्यक्ति पनि मेयर साहबबाट आएको छ। अब अहिले हामीले हिजो व्यवस्थापन गर्ने कुरामा शिक्षा क्षेत्रमा जो समस्या पर्यो, त्यो पठन पाठनमा असहज भयो, यसलाई सहज गर्नुपर्छ र जसरी पनि यो विद्यालयमा हामीले शिक्षकको व्यवस्था गर्नुपर्छ भन्ने खालको विज्ञप्ति हिजो निकालिसकेको छु। त्यसभन्दा पछि महासङ्घको कुरालाई कोट गरेर अस्ति नै आफूले गरेको निर्णय 81 हुकुमी शैलीबाट जो ठाडो निर्देशनमा अनि प्रत्येक विद्यालयमा फर्कने भनेर दिनुभएको छ। यो सरासर गलत छ। यसमा हाम्रो आपत्ति छ। हामीले सबै विद्यालयलाई यदि त्यसो गर्नु थियो भने अस्ति उहाँले त्यही कुरामा किन हस्ताक्षर गरेर विद्यालयमा पत्रचार गर्नु लगाउनु भयो? अनि त्यसैले यसमा आपत्ति छ। योलाई सरासर सच्याएर हाम्रो कार्यपालिकामा सबै जनप्रतिनिधिहरूको बिचमा एक आपसमा बसेर सहमतिको निम्ति बाटो खुल्ला छ। त्यसमा यसको नेतृत्व मेयर साहबले गरेर यसलाई जसरी नै सहज गर्नुपर्छ भन्ने कुरा म मेयर साहबलाई आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा नगरपालिकाका समस्या समाधान गर्नका लागि तपाईँको पनि महत्त्वपूर्ण भूमिका रहोस् र यी जुन बाहिर समस्या देखिएका छन् यी चाँडै समाधान भएर आम नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्नमा तपाईँहरूको पुनः पनि ध्यान जाओस् भन्दै यहाँलाई समय र संवादका लागि धन्यवाद दिन चाहन्छु प्रवक्ताज्यू।
धन्यवाद।
हजुर, आदरणीय श्रोताहरू, रेडियो केबीएम एफएम 107.3 मेगाहर्जबाट कार्यक्रम केबीएम बहसमा आज कमलबजार नगरपालिकाको महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्यौं। विशेषतः पछिल्लो समय केही समस्या समाधानका लागि जुन पहल खेलिनुपर्ने हो त्योभन्दा पनि समस्या थपिने खालको माहौल सिर्जना भएको छ र त्यसका लागि आम पालिकामा दुई किसिमको जुन हिजो मात्रै विज्ञप्ति एक वडा अध्यक्षहरूबाट एक खालको र मेयरबाट एक खालको आइसके पश्चात त्यसको वास्तविकता के हो भन्ने सन्दर्भमा कमलबजार नगरपालिकाका प्रवक्ता तथा कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सिनासँग छलफल गर्यौं। आज नियमित समयभन्दा अलि बढी नै समय गएको छ र केबीएम एफएमको 9 बजे चाहिँ विशेष त नेपाल खबर प्रसारण हुनुपर्ने थियो, तर महत्त्वपूर्ण विषय भएको हुनाले यो संवादलाई नै जोड्यौँ। यसप्रति पनि तपाईँले केही न केही जान्ने बुझ्ने मौका पाउनुभयो होला भन्ने मैले अपेक्षा गर्दै अतिथिलाई धन्यवाद र प्रविधि संयोजनमा साथ दिने साथीहरूलाई पनि धन्यवाद र सुनेर साथ दिनुहुने तपाईँहरूलाई पनि धन्यवाद भन्दै प्रस्तुता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।